रवि लामिछानेसँग 9 घण्टाको बयान, पत्रकारसँग बोल्ने आशंकामा सुरक्षा घेरामा बाहिर निकालियो। हिरासतबाट रवि लामिछानेको सन्देश, फसाउने योजना बन्दैछन् तर आन्दोलन शान्तिपूर्ण बनाउनु। सहकारी ठगी प्रकरणमा सीआईबीले धनराज गुरुङसँग लियो 5 घण्टा बयान। माओवादीको उकालो यात्रा सुरु भएको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दावी। प्रचण्डले भने अब भ्या भ्या नगर्ने विचार छ, माओवादीको सत्ता र सडक दुवै हो। काङ्ग्रेससँग मिलेर जनमत गुमाएको माओवादीलाई सबक सिकायौं, नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको टिप्पणी। 15 दिनभित्र बक्यौता नतिरे फेरि लाइन काट्ने, नेपाल विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङको भनाई। डेडिकेटेड र ट्रङ्क लाइन महसुल विवाद झन गिजोलियो, उद्योगीहरूले ब्ल्याकमेल गरेको घिसिङको आरोप। जलवायु परिवर्तनबारे विकसित देशलाई गम्भीर बनाउन संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसलाई राष्ट्रपति रामचन्द्र पौडेलको आग्रह। सेवाग्राहीको भिड हुने कार्यालयहरूमा कर्मचारी अभाव हुन नदिने सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको प्रतिबद्धता। निर्मला हत्याको प्रत्यक्षदर्शी दावी गर्नेको तथ्य कतैबाट पुष्टि नहुने प्रहरीको दावी। करारको जागिर गुमेपछि अर्याल विचलित रहेको खुलासा। दुर्घटना गराएर फरार भएका झाँक्री प्रकाश भुजेल पक्राउ। भुजेलले प्रहरीमा आत्मसमर्पण गरे, साखु तनावग्रस्त। आत्मसमर्पण अघि प्रकाश भुजेलले दुर्घटनाबारे के भने, यस विषयमा पुरै जानकारी। सहकारीको सबै बचत सरकारले फिर्ता गर्ने हो, सहकारी मन्त्रालयका सचिव अर्जुन प्रसाद पोखरेलको प्रश्न। सहकारीको विकल्प छैन, बिग्रिएकालाई सुधारौं। विद्यापतिको व्यक्तित्वबाट नयाँ पुस्ताले शिक्षा ग्रहण गर्नुपर्ने नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिको भनाई। अन्तर्राष्ट्रिय हवाई टिकटको मूल्यवृद्धि विरुद्ध उत्रियो ट्रेड युनियन काङ्ग्रेस। काठमाडौँ महानगरका प्रमुख बालेनले जापानका नगर प्रमुखलाई दिए ढाका टोपी र देशे मरुझ्याको प्रतिकृति उपहार। सरोकारवाला भन्छन् समलिङ्गी विवाह प्रकृति, संस्कृति र समाज भत्काउने विदेशी षड्यन्त्र हो। 415 जना सहसचिव र उपसचिव पदपूर्तिका लागि माग। ऐन निर्माण र कार्यान्वयन अवस्थाको मूल्याङ्कन गर्न जरुरी रहेको विधायन व्यवस्थापन समितिको बैठकमा निष्कर्ष। 16 लाख किशोरीलाई पाठेघरको क्यान्सर विरुद्धको HPV खोप निशुल्क लगाइने। डलर साटिदिने भन्दै 9 लाख ठगी गरेको आरोपमा 2 जना पक्राउ। बुधबार सेयर बजारको परिसूचक नेप्से 14.12 अङ्क घट्यो। नेप्से परिसूचक 2734 अङ्कमा कायम। अन्तर्राष्ट्रिय खबरमा पाकिस्तानमा जन्ती बोकेको बस दुर्घटना हुँदा 14 जनाको मृत्यु। इजरायलले लेबनानका कुनै पनि गाउँलाई नियन्त्रण गर्न असफल भएको हिजबुल्लाहको दावी। हवाई जहाजमाथि आक्रमण बढ्दै गएपछि राष्ट्रसङ्घले हैटीमा उडान बन्द गर्यो। खेल खबरमा आइसिसी महिला अन्डर 19 T20 विश्वकप छनौटमा युएईलाई पराजित गर्दै नेपाल T20 विश्वकपमा छानियो। भारतको कर्नाटकको 19 वर्ष मुनिको टोलीसँगको पहिलो खेलमा 19 वर्ष मुनिको नेपाली क्रिकेट टोली 1 विकेटले पराजित। र आजको हेल्थ टिप्समा रहनेछ जाडोमा ओठ किन फुट्छ र कसरी बच्ने, यस विषयमा विशेष जानकारी। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 कार्तिक 29 गते बिहिबार, नेपाल सम्बत 1145 सन् 2024 नोभेम्बर 14 तारिक। आज वैकुण्ठ चतुर्दशी व्रत, विश्व मधुमेह दिवस र सांस्कृतिक सम्पत्तिको अवैध ओसार पोसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस पनि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। आउनुहोस् आजका मुख्य समाचार सुरु गरौँ। रवि लामिछानेसँग 9 घण्टाको बयान, पत्रकारसँग बोल्ने आशंकामा सुरक्षा घेरामा बाहिर निकालियो। यस सम्बन्धी प्रसङ्गबाट राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेसँग रूपन्देही प्रहरीले मंगलबार र बुधबारको बयान सकेको छ। जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीमा दोस्रो दिन बुधबार बिहान 10:15 बजे लगिएकोमा साँझ 7 बजे बयान सकिएको हो। बुधबार लिखित बयान भएकाले केही विषय लिपिबद्ध गरेर बाहिर निकालिएको हो। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता डीएसपी लक्ष्मी खनालका अनुसार उनीसँगको बयान नसकिएकाले बिहिबार पुनः बयान लिइनेछ। मंगलबार पत्रकारसँग बोलेपछि बुधबार भनी कडा सुरक्षा निगरानीमा घेरेर बाहिर निकालिएको हो। पत्रकारलाई पनि उनको फोटो भिडियो खिच्न दिएन। उनलाई निकाल्ने समयमा रासोपाका समर्थकहरूले नाराबाजी गरेका थिए। उनलाई जिल्ला प्रहरी कार्यालयमै राखिने भएको छ। मंगलबारको बयानमा उनले सहकारीको रकम ठगीमा इन्कारी बयान दिएका थिए। मंगलबारदेखि रूपन्देही प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेले बुधबार नेताहरूसँग भेटघाट गरेका छन्। लामिछानेले बुधबार बिहान पार्टीका नेतासँग अलग अलग भेटेर बाहिरी अवस्था बुझेका छन् भने आवश्यक निर्देशन पनि दिएका छन्। बुधबार बिहान रासोपाका सहकोषाध्यक्ष दीपक बोहरा, संगठन विभाग प्रमुख शङ्कर कुमार श्रेष्ठ, लुम्बिनी प्रदेश अध्यक्ष देवराज पाठक लगायतका नेताले अलग अलग भेट गरेका थिए। उनले आफूसँग भेट्न आएकासँग न्यायिक पद्धतिलाई सघाउन तयार भए पनि सरकारले प्रतिशोध राखेरै बयान लम्ब्याएको र मानसिक दबाव दिन खोजिरहेको बताएका छन्। यद्यपि ढुक्क भएर आफ्नो भनाइ राखिरहेको उनले बताएका छन्। आन्दोलनलाई शान्तिपूर्ण र सौहार्दपूर्ण बनाउन नेतृत्वलाई आग्रह गर्दै सरकारले प्रतिशोधमा फसाउने गरी बनाएका रणनीति सफल नहुने भन्दै ढुक्क रहेर साथ दिन आग्रह गरेको भेटका लागि गएका एक नेताले बताए। मंगलबार पोखराबाट जहाजमा लगिएका रविको 12:30 बजेदेखि साँझ 6 बजेसम्म मौखिक बयान लिएको थियो। प्रहरीले उनलाई केही समय आराम गर्न भने पनि आफू बयानका लागि तयार भएको बताएपछि बयान तत्काल सुरु गरियो। रविलाई भेट्न पुगेकाहरूले आन्दोलन र समसामयिक परिवेशको जानकारीसँगै आन्तरिक योजनाको छलफल गरेका छन्। रासोपा लुम्बिनीका अध्यक्ष देवराज पाठकले सभापति न्यायिक प्रोसेसलाई सघाउन तयार भएको र उच्च मनोबलका साथ बसेको बताए। मैले बिहान 10 मिनट हिरासतमै भेटेर आएँ, अरू केही साथीहरूले पनि भेट्नु भएको छ। उहाँले न्यायिक प्रोसेसलाई खुलेर सघाउने जनाउनु भएको छ। पाठकले भने सरकारले प्रतिशोध राखेर यति धेरै समय लिइरहेको छ, थकाउन खोजिरहेको छ, बाहिरको माहौल कस्तो छ, जसरी पनि आन्दोलनलाई शान्तिपूर्ण बनाउनुहोस्, अराजक बनाएर गलत तत्त्वले हामीलाई आक्षेप लगाउने हुन सक्छ, त्यसमा सचेत हुनुपर्छ भन्नुभयो। सभापति लामिछानेले रूपन्देहीमा प्रहरीले राम्रो व्यवहार गरेको बताएका छन्। मलाई भित्र कुनै समस्या छैन, प्रहरीको व्यवहार राम्रो छ, बाहिर पनि राम्रो भएको सुनेको छु। आन्दोलनका कारण कुनै केही क्षति भए राज्यको नोक्सानी हुने हो, कसैलाई चोटपटक लाग्ने, कसैलाई दुःख दिने खालका आन्दोलन रोक्नका लागि सचेत बनाउनु भयो, लामिछानेलाई उद्धृत गर्दै पाठकले थपे। लामिछानेको दोस्रो दिनको बयान बुधबार बिहान 10:15 बजेबाट जारी छ। उनलाई प्रहरीको कडा सुरक्षा घेरामा सरकारी वकिलको कार्यालय लगिएको थियो। मंगलबार बयान दिएर निस्कने क्रममा उनले बार्दलीबाट खोरमा बाघलाई थुन्दैमा स्याल हुँदैन भन्दै टिप्पणी गरेका थिए। बुधबार दोस्रो दिनको बयानका लागि लैजाने क्रममा प्रहरीले घेरा हालेर प्रवेश गराएको थियो। बुटवल स्थित सुप्रिम बचत तथा ऋण सहकारी रकम अपचलनको अभियोगमा जिल्ला न्यायाधिवक्ता प्रेमराज पौडेलको उपस्थितिमा इलाका प्रहरी कार्यालय बुटवलकै प्रहरी अधिकृतहरूले बयान लिइरहेका छन्। मंगलबार प्रारम्भिक रूपमा मौखिक बयान लिएको र विभिन्न सवालहरूमा समेत लिखित बयान लिइनेछ। इलाका प्रहरी कार्यालय मार्फत अभियोजन गरिएको मुद्दाका सन्दर्भमा सरकारी वकिलको कार्यालयमा मंगलबार लामिछानेले इन्कारी बयान दिएका छन्। आफू सदस्य नै नरहेको सहकारीबाट आफ्नो नाममा ऋण प्रवाह भएको बताउँदै यसबारेमा कुनै जानकारी नरहेको उनले बताएको प्रहरी स्रोत बताउँछ। रूपन्देहीका प्रहरी प्रमुख रञ्जित सिंह राठौरले बुधबार सरकारी कार्यालय समयमा बयान लिएपछि आजै फर्काउने वा राख्ने टुङ्गो लाग्ने बताए। रासोपाका कार्यकर्ताले बुधबार पनि 11:30 बजे लुम्बिनी गेटमा जम्मा भएर प्रदर्शन गरेका थिए। सुप्रिमबाट लामिछानेले 2 करोड र जीबी राई सम्बद्धहरूको नामबाट 14 करोड 29 लाख रुपियाँ विभिन्न व्यक्ति मार्फत गोर्खा मिडिया नेटवर्कमा पुगेको संसदीय छानबिन विशेष समिति र प्रहरीको प्रतिवेदनमा उल्लेख छ। सहकारी ठगी प्रकरणको विषयमा नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङसँग प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बुधबार बयान लिएको छ। लाजिमपाट स्थित सीआईबीको कार्यालयमा बोलाएर मितेरी सहकारी ठगीबारे उनीसँग बयान लिएको हो। झण्डै 5 घण्टा बयान लिएपछि घटना विवरण कागज गराएर छाडिएको सीआईबीले जानकारी दिएको छ। मध्याह्नदेखि साँझ 5 बजेसम्मै सोधपुछ गरिएको थियो। सीआईबीका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक दीपक थापाले उनीसँग सोधपुछपछि कागज गराएर छाडिएको जानकारी दिए। ललितपुर महानगरपालिका 5 स्थित महालक्ष्मी स्थानमा रहेको मितेरी सहकारीको रकम अपचलन गरेको आरोपमा सहकारीका सञ्चालक ज्योति गुरुङ सहित 5 जना विरुद्ध जाहेरी परेको छ। ज्योति गुरुङ धनराजकी पूर्व पत्नी हुन्। उनीहरूबीच 2076 फागुन 29मा ललितपुर जिल्ला अदालतबाट सम्बन्ध विच्छेद भएको थियो। त्यसपछि पनि उनीहरूसँगै बस्दै आएको र दायित्व बेहोर्दै आएको समाचार सार्वजनिक भएको थियो। सार्वजनिक विवरण अनुसार सहकारीको दायित्वबाट छुटकाराका लागि उनीहरूले सम्बन्ध विच्छेद गरेको आरोप लगाइएको छ। हाल ज्योति सहितका आरोपीमाथि रेड नोटिस जारी भइसकेको छ। प्रहरीले गुरुङसँग सहकारीबाट लिएको 91 लाख ऋण र सहकारीको रकम अपचरणबारे सोधपुछ गरेको जानकारी दिएको छ। मितेरी सहकारीको 12 करोड 51 लाख रकम अपचलन भएको भेटिएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी विभाजनपछि सुरु भएको माओवादीको ओह्रालो यात्रा सकिएर अब उकालो लाग्न सुरु भएको बताएका छन्। मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका नेताहरूलाई पार्टीमा स्वागत गर्दै उनले यस्तो धारणा राखेका हुन्। जनयुद्ध, शान्ति प्रक्रिया र 2064को संविधान सभा निर्वाचनसम्म आइपुग्दा माओवादी जनताको सबैभन्दा भरोसायोग्य र पहिलो पार्टी बनेको थियो, अध्यक्ष प्रचण्डले भने। तर विभाजनपछि सुरु भएको माओवादीको ओह्रालो यात्रा सकिएर अब उकालो लाग्न सुरु भएको छ। यो यात्रा रूपान्तरण सहित निरन्तर अघि बढ्नेछ। उनले जनताले माओवादी एकताबद्ध भएको देख्न चाहेको र त्यसको वातावरण पनि बन्दै गएको बताए। पार्टी एकताका विभिन्न दलगत रूपमा विभिन्न माओवादी घटकहरूसँग छलफल भइरहेको र नेता कार्यकर्ताको स्वस्फूर्त ध्रुवीकरण पनि चलिरहेको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले जनयुद्धको तयारी, जनयुद्धको सञ्चालन र शान्ति प्रक्रियाको पनि मुख्य नेतृत्व हुनुको हैसियतले आफूले सबैलाई गोलबन्द गर्दै अघि बढ्ने बताए। जनयुद्ध लडेका कैयौं नेता कार्यकर्ता क्रान्ति भइहाल्छ कि भनेर विद्रोह गरेर गएको उल्लेख गर्दै उनले भने, क्रान्तिको खोजीमा निस्कनु तपाईहरूको गलत नियत थिएन, तर क्रान्ति रहरले नभई एउटा प्रक्रियाले हुने भएकाले फेरि पनि क्रान्तिकारीहरूबीच ध्रुवीकरण र एकताको विकल्प छैन। सबै साथीहरू ढिलो चाँडो एक ठाउँमा हुनेछौँ। जनताले क्रान्तिप्रति गरेको विश्वास र सपना पूरा गर्न सबै मिलेर नयाँ प्रक्रियाबाट अघि बढ्नेछौँ। अहिले एकातिर माओवादी एकताको क्रम सुरु भएको र अर्कोतिर आफूले प्रधानमन्त्रीको रूपमा सुशासन, सामाजिक न्याय र समृद्धिको पक्षमा थालेको पहलका लागि जनतामा माओवादी पार्टी र प्रचण्डप्रति विश्वास बढेको उल्लेख गर्दै उनले विभिन्न जिल्लाहरूमा जाँदा 2064कै झल्को आउने गरी जनआकर्षण देखिन थालेको बताएका छन्। यस्तै बुधबार नै कान्तिपुर मिडिया ग्रुपले आयोजना गरेको कान्तिपुर कन्क्लेभ 2024 अन्तर्गत प्रचण्डपथ सडक कि सत्ता विषयक सत्रमा बोल्दै अध्यक्ष प्रचण्डले सडक र सत्ता दुवैतिर रहेको बताएका हुन्। हाम्रो सत्ता पनि हो, सडक पनि, एकदम क्लियर, सत्ता र सडक दुईवटै हो, अध्यक्ष प्रचण्डको भनाइ छ। उनले माओवादी केन्द्र प्रतिनिधि सभामा प्रमुख प्रतिपक्षको हैसियतमा रहेको भन्दै त्यो पनि एउटा सत्ता भएको प्रस्ट्याएका छन्। सैद्धान्तिक रूपमा वेटिङ गभर्नमेन्ट हो माओवादी। 122वटा पालिका छन् हाम्रो नेतृत्वमा, त्यो पनि सत्ता हो। अहिलेको संविधानले स्थानीय तहलाई पनि सरकार वा सत्ताका रूपमा मानेको छ, प्रचण्डले भने। र सरकारले संविधान र लोकतन्त्र विरोधी, जनविरोधी क्रियाकलाप गर्यो भने हामी खबरदारी गर्छौं। मैले प्रमुख प्रतिपक्षको हैसियतले सदनमा खबरदारी गरेको सबैले सुनेकै स्थिति छ। अब 753वटै पालिकामा खबरदारी गर्दैछौँ, त्यसकारणले सडकमा पनि छौँ। तर अहिले माओवादी केन्द्रीय सत्ताको खेलमा नलाग्ने प्रचण्डले बताए। त्यसक्रममा प्रचण्डले भेडा र सिंहको कथा सुनाउँदै आफूहरू पनि केही समय यता भेडासँग हिँडेकाले अलिअलि भ्या भ्या गर्न लागेको, तर अब नगर्ने विचार रहेको बताए। प्रचण्डले लोकतन्त्रको विकल्प सुदृढ लोकतन्त्र मात्रै भएको पनि बताए। लोकतन्त्रको विकल्प अराजकता र निरङ्कुशता होइन, हुन सक्दैन, प्रचण्डको भनाइ छ। लोकतन्त्रको थप विकास र परिमार्जन गर्नुपर्ने बेला आएको प्रति सहमति जनाउँदै उनले लोकतन्त्र सधैँ प्रश्नको घेरामा रहने, त्यसो भएन भने लोकतन्त्रको विकास पनि नहुने बताए। नेपालको लोकतान्त्रिक व्यवस्थाले जनताको आवश्यकता र चाहना सम्बोधन गर्न नसकेको सत्य हो, तर यसको विकल्प छैन, प्रचण्डको भनाइ छ। सरकारको नेतृत्व गरिरहेको नेकपा एमालेका महासचिव शंकर पोखरेलले जनमत गुमाएको नेकपा माओवादी केन्द्रलाई सबक सिकाउन कांग्रेससँग सत्ता सहकार्य गर्नु परेको बताएका छन्। महासचिव पोखरेलले 275 सीटको संसदमा 32 सीट ल्याउने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पुरै अवधि मुलुकको शासन गर्ने हुँकार गरेपछि दुई ठूला दल कांग्रेस एमाले त्यो सम्भव छैन भन्ने सन्देश दिन सत्ता सहकार्यलाई अघि बढाउनु परेको बताएका हुन्। बुधबार पार्टी मुख्यालय च्यासलमा आयोजित नेकपा एमाले युवा विद्यार्थी विशेष जिल्ला कमिटिको पाँचौं जिल्ला अधिवेशनको उद्घाटन सत्रमा बोल्दै उनले आगामी निर्वाचनमा पनि कांग्रेस एमाले बीच सत्तापक्ष र प्रतिपक्षको भूमिका निर्वाह गर्ने गरी एकल चुनावी प्रतिस्पर्धा गरेर अघि बढ्ने सहमति भएको बताए। जनमत गुमाउँदै गएको माओवादीले संसदमा 32 सीटलाई म्याजिक नम्बर भनेपछि आफूहरूले सत्ता सहकार्य गरेर त्यसको जवाफ दिने अवस्था आएको महासचिव पोखरेलको भनाइ थियो। महासचिव पोखरेलले मुलुकलाई राजनीतिक स्थायित्व दिन सरकारले संविधान परिमार्जन गर्न चाहेको पनि दोहोर्याए। पोखरेलले भने नेपालको राजनीतिमा जनमत गुमाएकाहरूले शासन गर्ने लोकतन्त्रको मजाकको विषय बनाइएको परिस्थिति छ। 275 सीट भएको संसदमा 32 नम्बर त म्याजिक नम्बर, यही 32 नम्बरले 5 वर्ष शासन गर्छ भन्ने हुँकार पनि सुन्नुभयो हो। त्यो हुँकारलाई दुईवटा दल मिलेर त्यो सम्भव छैन भन्ने सन्देश दिने प्रयत्न गरेका छौँ। महासचिव पोखरेलले जनमत गुमाएकाहरूले शासन गर्नु लोकतन्त्रको मजाकको विषय भएकाले त्यसको अन्त्य आफूहरूले गरेको पनि बताएका छन्।
विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 15 दिनभित्र बक्यौता नतिरे उद्योगहरूको लाइन पुनः काटिदिने बताएका छन्। नेपाल सरकारले 15 दिनभित्र बक्यौता उठाउन निर्देशन दिएकाले त्यसको कार्यान्वयन आफूले सुरु गरेको उनले बताए। नेपाल सरकारको निर्देशन अनुसार 15 दिनभित्र बक्यौता बुझाउनु पर्नेछ। त्यस अवधिमा बक्यौता नबुझाउने हो भने हामी आफ्नो प्रक्रियामा फेरि पनि लाग्नेछौँ, उनले भने। 15 दिनभित्र बक्यौता नउठे त्यसको जिम्मा नेपाल सरकार र ऊर्जा मन्त्रालयले पनि लिनुपर्ने उनले बताए। हामीले कानुनी रूपमा बक्यौता उठाउन लाइन काटेको अवस्थामा हाललाई 24 घण्टाभित्र लाइन जोड्ने निर्देशन प्राप्त भएको छ। त्यसलाई मान्न हामी बाध्य छौँ, तर अब बक्यौता उठाउने जिम्मेवारी नेपाल सरकार र ऊर्जा मन्त्रालयको पनि हो, उनले भने। यसअघि पनि 3 पटक लाइन काटेकोमा नेपाल सरकारले गरेको निर्णय अनुरूप जोडिदिएको र अहिले पनि त्यही गरेको उनले बताए। विद्युत प्राधिकरण ऐन 2041मा नेपाल सरकारको निर्देशन पालना गर्नुपर्ने कानुनी व्यवस्था छ। त्यो व्यवस्थालाई सम्मान गर्दै कानुनी रूपमा काटिएको लाइन नेपाल सरकारको प्रशासनिक निर्णयबाट जोड्ने चरणमा हामी छौँ, उनले भने। डेडिकेटेड विवाद रहेका उद्योगहरूको बक्यौता नउठाए नेपाल विद्युत प्राधिकरण टाट पल्टन सक्ने दावी पनि उनले गरे। विद्युत प्राधिकरणको 40 अर्ब बक्यौता छ, अरूलाई तिर्नुपर्ने दायित्व छ। हरेक महिना 10 अर्ब रकम आम्दानी गर्न सकिएन भने नगद प्रवाहमा ठूलो समस्या हुन सक्छ, उनले भने। नेपाल सरकारले विद्युत प्राधिकरणलाई दिँदै आएको बजेटमा पनि संकुचन आएकोमा त्यसका कारण पनि प्राधिकरणको आम्दानी बढ्नुपर्ने उनले बताए। कार्यकारी निर्देशक घिसिङले 28 उद्योग बन्द भए पनि देशलाई खास असर नपर्ने, तर प्राधिकरण डुबे देशै डुब्ने आशय व्यक्त गरे। विद्युत बक्यौता नतिर्ने उद्योगहरूको प्राधिकरणको आम्दानीमा 10% मात्रै हिस्सा छ। त्यसो हुँदा त्यो ठूलो होइन, तर प्राधिकरणले निजी ऊर्जा उत्पादकलाई पैसा तिर्न सकेन भने कति ठूलो असर पर्छ, त्यो गम्भीर विषय छ। जलविद्युतमा आम सर्वसाधारणको लगानी छ, त्यो डुब्न सक्छ। बैंकको लगानी डुब्न सक्छ, त्यसले मुलुकको अर्थतन्त्रमै ठूलो असर पार्छ, उनले भने। आफूले बक्यौता विवादलाई राजनीतिकरण नगरेको उनको दावी छ। उद्योगीहरूले देशको अर्थतन्त्रमा गरेको योगदानको सम्मान गर्दछु, तर मैले देश र संस्थाको हितमा काम गरेको छु, राजस्व उठाउने उद्देश्यले काम गरेको छु, आफ्नो व्यक्तिगत र राजनैतिक स्वार्थका लागि काम गरेको छैन, उनले भनेका छन्। घिसिङले डेडिकेटेड र ट्रङ्क लाइनका उद्योगीहरूले बक्यौता तिर्नुभन्दा पनि बक्यौतालाई विवादित र बढी राजनीतिकरण गर्ने गरेको बताएका हुन्। प्राधिकरणमा पत्रकार सम्मेलन गर्दै उनले ट्रङ्क लाइनका उद्योगीहरूले सामानहरू बिक्री हुँदैन, बेरोजगार बढाइयो र नेपालको अर्थतन्त्र तहस नहस गराइयो भन्ने भाष्य सिर्जना गर्ने गरेको बताएका छन्। उनले भने डेडिकेटेड र ट्रङ्क लाइनका उद्योगीहरूले सधैँ नै बक्यौता तिर्नुभन्दा पनि बक्यौतालाई झन्झन विवादित बनाउने र बढी राजनीतिकरण गर्ने काम उहाँहरूले गरिरहनु भएको छ। किनभने उहाँहरूले जुन बेला लाइन काटिन्छ, काट्नु अगाडि जति पनि वस्तुहरू उत्पादन गरिएको हुन्छ, 10 देखि 15 दिनसम्म पुग्ने गरी उत्पादित वस्तुहरू उहाँहरूसँग हुन्छ। कुनै पनि कम्पनी फुल क्यापासिटीमा सबै चलेको हुँदैन, करिब 50, 20, 30% मात्र चलेको हुन्छ। तर जबसम्म उहाँहरूको उत्पादित वस्तु बिक्री हुँदैन तबसम्म डेडिकेटेड र ट्रङ्क लाइनका उद्योगीहरू लाइन जोड्न अगाडि आउँदैनन्। लाइन काटिएको 10-15 दिन भएपछि उनीहरू भाष्य सिर्जना गर्छन्, बेरोजगारी बढाइयो, अर्थतन्त्र डुब्यो, तहस नहस नै भयो भन्ने इमोसनल ब्ल्याकमेल गर्न खोज्नुहुन्छ र बाध्य भएर सरकारले केही न केही निर्णय गर्नुपर्ने हुन्छ। यो राम्रो कुरा होइन, सरकारले सबैलाई हेर्नुपर्छ, तर तिर्नुपर्ने सबैले तिर्नुपर्छ। साथै उनले डेडिकेटेड र ट्रङ्क लाइन सुविधा लिएका उद्योगीहरूले दिएको बिल अनुसार नै 15 दिनभित्र बक्यौता रकम तिर्नुपर्ने अडान लिएका छन्। प्राधिकरणले टीओडी मिटरको डाटा अनुसार नै बिल दिएकाले त्यो सही भएको उनको भनाइ छ। सरकारले 15 दिनभित्र उद्योगीहरूको बक्यौता असुल गर्ने निर्णय गर्दै उनीहरूलाई टीओडी मिटरको बिल दिन प्राधिकरणलाई निर्देशन दिएको थियो। मन्त्री परिषदको निर्णय अनुसार 15 दिनभित्र बक्यौता उठाइने घिसिङले बताए। बुधबार नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले पत्रकार सम्मेलन गर्दै आफूले डेडिकेटेड र ट्रङ्क लाइनको महसुलबारे गरेका हरेक निर्णय कानून सम्मत भएको बताए। विद्युत प्राधिकरणले ऐन, नियम र कानून अनुसार नै महसुल नतिर्ने उद्योगहरूमा लाइन काटेको घिसिङको भनाइ थियो। उनले भने प्राधिकरण ऐन नियमभन्दा 1 इन्च बाहिर गएको छैन, तर मन्त्री परिषदले नै लाइन जोड्ने निर्णय गरेकाले त्यसको पालना गर्नु हाम्रो कर्तव्य हो। घिसिङको यो भनाइ र सम्मेलनमा उनको हाउभाउ हेर्दा लाइन जोड्ने निर्णयप्रति उनी खुसी छैनन् भन्ने प्रष्टै झल्किन्थ्यो। कुलमानले पत्रकार सम्मेलन मार्फत यस्तो भन्दै गर्दा काटिएका उद्योगमा प्राधिकरणले लाइन जोडिरहेको थियो। आइतबार बसेको मन्त्री परिषद बैठकले डेडिकेटेड र ट्रङ्क लाइनको महसुल नतिरेर काटिएका उद्योगमा 24 घण्टाभित्र लाइन जोड्ने निर्णय गरेको थियो। बैठकले टाइम अफ डे टीओडी मिटरका आधारमा 15 दिनभित्र बक्यौता उठाउने निर्णय पनि गरेको थियो। यही निर्णयलाई थप व्याख्या गर्न सोमबार ऊर्जा मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणको बोर्ड बैठक बोलाए। दिउँसो 3 बजे बोलाइएको बैठक 1 घण्टा ढिला गरी बस्यो, तर 8 सदस्यीय बोर्डमा जम्मा 4 जना मात्रै उपस्थित भएपछि बैठकले औपचारिकता पाउन सकेन। अनौपचारिक बैठकमै प्रबन्ध निर्देशक घिसिङले कम्तीमा बक्यौताको पहिलो किस्ता तिरेपछि मात्रै लाइन जोड्नुपर्ने आफ्नो पुरानै अडान दोहोर्याए।
कोरम नपुगेर औपचारिकता पाउन नसकेपछि ऊर्जा मन्त्री खड्काले मंगलबार बिहान 11:30 बजे पुनः बोर्ड बैठक बोलाए। उक्त समयमा पनि बोर्डका सदस्यहरू उपस्थित भएनन्। त्यसपछि ऊर्जा मन्त्रालयका अधिकारीहरू फोन गरेरै उपत्यका बाहिर रहेका सदस्यहरूलाई काठमाडौँ आउन निर्देशन दिए। अन्ततः दिउँसो करिब 3 बजे प्राधिकरणको बोर्ड बैठक बस्यो। प्राधिकरणको बोर्डमा ऊर्जा मन्त्री अध्यक्ष र प्राधिकरणका प्रबन्ध निर्देशक सदस्य सचिव हुने व्यवस्था छ। बैठक सुरु हुनसाथ ऊर्जा मन्त्री र प्रबन्ध निर्देशक घिसिङबीच फरक फरक धारणा प्रस्तुत भयो। बोर्डका एक सदस्यका अनुसार मन्त्रीले सुरुमै मन्त्री परिषदको निर्णय 48 घण्टा हुनै लाग्दा समेत किन कार्यान्वयन नभएको भनी घिसिङलाई प्रश्न गरे। घिसिङले चाहिँ निर्णय 24 घण्टापछि मात्रै कार्यालयमा पुगेको र बोर्ड बैठक बस्ने भनेपछि सोही अनुसार आफू अगाडि बढेको प्रतिक्रिया दिए। घिसिङले अगाडि थपे, मन्त्री परिषदले नै जोड्ने निर्णय गर्यो। तपाई अर्थात् मन्त्री स्तरीय निर्णयले पटक पटक लाइन जोड्न निर्देशन दिएकाले सरकारको निर्णय मान्नु प्राधिकरणको दायित्व ठानेर कार्यान्वयन गर्छु, तर डेडिकेटेड र ट्रङ्क लाइनको महसुल कानुनी रूपमा उठाउने कुरा तलमाथि हुन दिन्न। कुलमानले मन्त्री खड्कालाई महसुल नउठाउने हो भने नियमनकारी निकाय, ऊर्जा मन्त्रालय र मन्त्री परिषदबाट निर्णय गराउन चुनौती समेत दिएको एक सदस्यले बताए। बैठकमा कुलमानले भनेका थिए, प्राधिकरणले ऐन नियमभन्दा बाहिर रहेर बिल काटेको छैन। यो मेरो लागि गरिएको पनि होइन। राज्यको सेवा उपभोग गरे बापत पैसा तिर्नु पर्दैन भन्ने लाग्छ भने मन्त्री परिषदबाट निर्णय गराउनुहोस्, हामी पालना गर्छौं। कुलमानको चुनौतीपछि ऊर्जा मन्त्री झोकिएर टिओडी मिटरका आधारमा उठाउने निर्णय भएकाले सोही अनुसार गर्न निर्देशन दिए। त्यसपछि अरू सदस्यहरूले भनाइराखे। अन्तत बोर्डले लाइन जोड्ने निर्णय गरेर प्राधिकरणले मंगलबार राति करिब 11 बजेदेखि उद्योगहरूमा क्रमशः लाइन जोड्न थाल्यो। त्यसो त मन्त्री परिषदले निर्णय गर्नुअघि यो विषय लगभग सल्टिसकेको थियो। प्राधिकरणले दिएको जानकारी अनुसार लोडसेडिङको समयमा 339वटा उद्योगले डेडिकेटेड तथा ट्रङ्क लाइनको सुविधा उपभोग गरेका थिए। त्यसमध्ये अरूले महसुल तिरिसकेका छन्। पटक पटकको सूचना र चेतावनीपछि कार्तिक 8 गते प्राधिकरणले 34 उद्योगको लाइन काटेको थियो। त्यसमध्ये पनि 2 उद्योगले लाइन काटेपछि महसुल पुरै तिरेको र 4 उद्योगले किस्तामा तिर्न सुरु गरेपछि प्राधिकरणले लाइन जडान गरिदियो। कुलमानले यही नजिरलाई टेकेर भन्दै आएका छन्, प्राधिकरणले पठाएको बिल गलत थियो भने यत्रो उद्योगले किन महसुल तिरे? करिब 300 उद्योगले डेडिकेटेड र ट्रङ्क लाइनको महसुल तिरे पनि 28 ठूला उद्योग भने अन्तिम अवस्थामा पनि नतिर्ने पक्षमा गए। यसका लागि उनीहरूले राजनीतिक लबिङ गरे। ऊर्जा मन्त्रालयका उच्च अधिकारीदेखि ठूला दलका केही शीर्ष नेतालाई पटक पटक भेटे। अन्तत सरकारले लाल आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने भन्दै महसुल नतिरेका उद्योगमा पनि लाइन जोड्ने मन्त्री परिषदबाटै निर्णय गर्यो। मन्त्री परिषदको निर्णय कानून सरह हुने भएकाले उक्त निर्णय मान्न नेपाल विद्युत प्राधिकरण बाध्य भयो। तर प्राधिकरणको नेतृत्व गरिरहेका प्रबन्ध निर्देशक कुलमान घिसिङले भने कानून अनुसार डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता उठाएरै छोड्ने बताएका छन्। बुधबारको पत्रकार सम्मेलनमा उनले त्यसको छनक दिए। घिसिङले भने सरकारले 15 दिनको समय दिएको छ, त्यसकारण प्राधिकरणले पठाएको बिल अनुसार उद्योगीहरूले बिल तिर्नुहुन्छ। यदि यो समयमा पनि तिर्नु भएन भने हामी प्रक्रिया अनुसार अगाडि बढ्छौँ। यसरी कुलमानले घुमाएर 15 दिनमा पनि महसुल बुझाउन नआए फेरि लाइन काट्ने चेतावनी दिइसकेका छन्। त्यसो त डेडिकेटेड र ट्रङ्क लाइन विवादको विषयमा प्राधिकरण र उद्योगीहरू लगभग सहमतिमा पुगिसकेका थिए। अघिल्लो हप्ता बसेको प्राधिकरण सञ्चालक समितिको बैठकले मध्यमार्गी उपाय निकाल्दै 56 किस्तामा महसुल तिर्न सकिने र चित्त नबुझेमा 5% धरोटी राखेर प्रशासकीय पुनरावलोकनमा जाने निर्णय गरेको थियो। यसमा उद्योगीहरू सहमत थिए, तर अचानक क्याबिनेटले यसलाई गिजोल्यो। बुधबारको पत्रकार सम्मेलनमा कुलमानले किस्ताको कुरा फेरि दोहोऱ्याए। उनले उद्योगीहरूलाई भने, एकैपटक बुझाउनुपर्छ हामीले भनेका छैनौँ, कम्तीमा एउटा किस्ता बुझाउनुहोस्, राज्यको प्रिमियम सुविधा प्रयोग गरेपछि शुल्क पनि सोही अनुसार तिर्नुपर्छ भन्ने बुझ्नुहोस्। राष्ट्रपति रामचन्द्र पौडेलले जलवायु परिवर्तनले पारेका असर सम्बन्धमा विकसित देशलाई गम्भीर बनाउन संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसलाई आग्रह गरेका छन्। उनले जलवायु परिवर्तनबाट नेपालले भोग्नु परेको असरको न्यूनीकरणका लागि विकसित देशहरूबाट अनुदान उपलब्ध गराउन पनि आग्रह गरेका छन्। सोमबार अजरबैजानको बाकुमा जारी कोप 29 सम्मेलन अन्तर्गत संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले अल्पविकसित राष्ट्रहरूका राष्ट्र अर्थात् सरकार प्रमुखहरूसँग बुधबार गरेको सामूहिक भेटघाट कार्यक्रममा राष्ट्रपति पौडेलले यस्तो आग्रह गरेका हुन्। जलवायु परिवर्तनले उत्पन्न समस्या अहिले नेपाल जस्ता मुलुकले भोगिरहे पनि पछि विकसित देशमा पनि आउनेछ। यो कुरा राष्ट्रसङ्घ मार्फत विकसित देशले बुझुन्। राष्ट्रपति पौडेलको भनाई उद्धृत गर्दै उनका प्रेस सल्लाहकार किरण पोखरेलले भने, यो समस्याको सिर्जना नेपाल जस्ता मुलुकले नगरेको हुँदा यसको न्यूनीकरणका लागि उपलब्ध स्रोत ऋणमा लिन नसकिने भएकाले अनुदानमा उपलब्ध गराउन आग्रह गर्छु। सल्लाहकार पोखरेलका अनुसार राष्ट्रपति पौडेलले जलवायु परिवर्तनको समस्या अहिले नेपाल जस्ता मुलुकलाई परेको छ, तर विकसित देशहरूलाई पनि यो समस्या आउँदैछ भनेर राष्ट्रसंघले सम्झाइदिनु पर्नेमा जोड दिए। राष्ट्रसंघका महासचिव गुटेरेसले विपदको पूर्व चेतावनी प्रणाली स्थापनामा अल्पविकसित राष्ट्रहरूलाई प्राथमिकतामा राखेकोमा राष्ट्रपति पौडेलले आभार व्यक्त गर्दै जलवायु परिवर्तनले आर्थिक र सामाजिक अवस्था कमजोर भएका अल्पविकसित देशहरूलाई सबैभन्दा बढी असर गरेको बताए। राष्ट्रपति पौडेलले महासचिव गुटेरेसले सन् 2023मा नेपाल भ्रमण गर्दा हिमालहरू कसरी पग्लिरहेका छन् भन्ने प्रत्यक्ष अनुभव गरेको भन्दै यस वर्ष थामेमा हिमताल फुटेको तथा काठमाडौँ र आसपास क्षेत्रमा बाढी पहिरोले ठूलो विध्वंस गरेको जानकारी दिए। अल्पविकसित देशहरूको विश्व समन्वय परिषदको अध्यक्ष राष्ट्रका हैसियतमा यी देशहरूको चासो र हकित रक्षाका लागि नेपाल प्रतिबद्ध रहेको पौडेलको भनाइ थियो। सो अवसरमा राष्ट्रसंघका महासचिव गुटेरेसले जलवायु परिवर्तनको कारण उत्पन्न समस्या र जोखिम बेहोर्नु परेका मुलुकलाई सहुलियतपूर्ण स्रोत उपलब्ध गराउनु पर्ने धारणा राख्दै कोप 29 अन्तर्गत हुने बैठक, छलफल र वार्तामा यो विषयलाई जोरदार रूपमा उठाउन सुझाव दिएका थिए। बैठकमा बंगलादेशका अन्तरिम सरकारका प्रमुख, मालावीको उपराष्ट्रपति र गाम्बियाका मन्त्रीको सहभागिता रहेको थियो। भ्रमण दलमा प्रथम महिला सविता पौडेल, वन तथा वातावरण मन्त्री ऐन बहादुर शाही, राष्ट्रपतिका विज्ञ सल्लाहकार सहित नेपाल सरकारका उच्च पदस्थ अधिकारीहरूको सहभागिता रहेको छ। यस सम्मेलनको नारा न्यू कलेक्टिभ क्वान्टिफाइड गोल NCQG रहेको छ। सम्मेलन आगामी मङ्सिरको 7 गतेसम्म चल्नेछ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले सेवाग्राहीको भिड हुने सरकारी कार्यालयहरूमा कर्मचारी अभाव हुन नदिने बताएका छन्। कर्मचारी अभावका कारण केही सरकारी कार्यालयहरूको सेवा प्रवाहमा समस्या आइरहेको गुनासो बढिरहेका बेला मन्त्री गुप्ताले सेवाग्राहीको भिड हुने कार्यालयहरूमा कर्मचारी अभाव हुन नदिने बताएका हुन्। तीनवटै तहमा दरबन्दी अनुसार ठूलो संख्यामा कर्मचारी पूर्ति हुन नसकेकाले आवश्यकता अनुसार कर्मचारीको दरबन्दी पूर्ति गर्न नसकिएको उनको भनाइ छ। यद्यपि नीतिगत र व्यवस्थापन तहमा जनशक्तिको कमी हुन नदिने गरी राजपत्राङ्कित प्रथम र द्वितीय श्रेणीका 415 पदमा पदपूर्तिका लागि लोकसेवा आयोगमा माग भइरहेको जानकारी उनले दिए। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले कर्मचारी माग गरेका कुनै पनि कार्यालयमा मन्त्रालयमा भएकै कर्मचारीको व्यवस्था गरी अधिक भिड हुने कार्यालयहरू जस्तो जिल्ला प्रशासन, यातायात, मालपोत, राहदानी विभाग लगायतमा पठाउने गरेको छ। मन्त्रालयमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले भने, तर तीनवटै तहमा दरबन्दी अनुसार ठूलो संख्यामा कर्मचारी पूर्ति हुन नसकेकाले आवश्यकता अनुसार कर्मचारीको दरबन्दी पूर्ति गर्न सकिएको छैन। त्यसका लागि नीतिगत र व्यवस्थापन तहमा जनशक्तिको कमी हुन नदिने गरी राजपत्राङ्कित प्रथम र द्वितीय श्रेणीका सहसचिव र उपसचिव पदका 415 पदमा पदपूर्तिका लागि लोकसेवा आयोगमा माग गरिएको छ। मन्त्रालयले अहिले सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी तुल्याउन प्रशासनिक संगठनहरूको संरचनालाई कार्यबोझका आधारमा समय सापेक्ष रूपमा परिवर्तन गर्दै लगेको मन्त्री गुप्ताको भनाइ छ। संघीय मन्त्रालय र कार्यालयमा संगठन तथा व्यवस्थापन सर्वेक्षण ONM कार्य सम्पन्न गरी समग्रमा संघीय कार्यालयमा 210वटा दरबन्दी कटौती गरिएको जानकारी उनले दिए। आफूलाई निर्मला हत्या प्रकरणको प्रत्यक्षदर्शी बताउने नवराज अर्यालको दावी कतैबाट पनि पुष्टि नभएको प्रहरीले जनाएको छ। तत्कालीन मन्त्री बीना मगरका चालक समेत रहेका अर्यालले कञ्चनपुरमा निर्मला पन्तको बलात्कार र हत्या भएको आफूले प्रत्यक्ष देखेको पत्रकार ऋषि धमलासँगको टेलिभिजन अन्तर्वार्तामा जिकिर गरेका छन्। तर उनको दावी पुष्टि नभएको केन्द्रीय अनुसन्धान ब्युरोका प्रवक्ता एसपी होवेन्द्र बोगटीले बताए। उनले भने, अर्यालको भनाई कतैबाट पनि पुष्टि हुँदैन। उनले मिडियामा देखेर त्यस्तो कुरा बोलेको हामीसँग बताएका छन्। सुगरका बिरामी अर्यालको अपरेसन गर्दा दायाँ खुट्टाको 3वटा औँला गुमेको थाहा भएको छ। उच्च अल्कोहलिक अर्याल करारको जागिर गुमाएपछि विचलित भएको तथ्य खुलेको छ। गोर्खा घर भएका अर्याल करारमा तत्कालीन मन्त्रीको गाडी चालकको रूपमा कार्यरत थिए। पछि उनले जागिर गुमाएका हुन्। नयाँ बजार बस्ने अर्यालले अन्तर्वार्तामा लामो समयदेखि डेरामा नगएको बताएका थिए, तर उनकी पत्नीसँग सोधपुछ गर्दा नियमित डेरामा जाने गरेको खुलेको छ। बीना मगरलाई घरमा छाडेर आफू मोटरसाइकलमा निस्कँदा निर्मला पन्तलाई हत्या गरेको देखेको उनले जिकिर गरेका छन्। तर घटनास्थल र तत्कालीन मन्त्री मगरको घर 80 किलोमिटरको दूरीमा पर्छ। अर्यालले भनेको समयमा घटनास्थलमा पुगेर फर्कन सम्भव नै नहुने एसपी बोगटीले बताए। 2077मा जागिरबाट बर्खास्त भएपछि उनी विचलित भएको प्रहरीको अनुसन्धान निष्कर्ष छ। आफूले चलाएको गाडीले दुईजनालाई ठक्कर दिएपछि फरार भएका झाँक्री प्रकाश भुजेलले प्रहरीमा आत्मसमर्पण गरेका छन्। उनले बौद्ध पुगेर प्रहरीमा पुगेर आत्मसमर्पण गरेका हुन्। भुजेलले चलाएको गाडीले शङ्खरापुर नगरपालिका वडा नम्बर 9 इन्द्रायणीमा एउटा मोटरसाइकललाई ठक्कर दिएको थियो। मोटरसाइकलमा सवार एक पुरुष र महिला घाइते भएका छन्। उनीहरूको ग्रान्डी अस्पतालमा उपचार भइरहेको छ। महिलाको स्थिति गम्भीर रहेको छ। दुर्घटनापछि साँखुमा तनाव उत्पन्न भएको थियो। स्थानीयले बाटो अवरोध गरेका थिए। उनीहरूले सडकमा टायर बाल्नुका साथै ढुङ्गामुढा समेत गरेका थिए। प्रहरीले भुजेल समातिएको भन्दै माइकिङ गरेको थियो। भाइरल झाँकी प्रकाश भुजेलले प्रहरीमा जानु अघि भुजेल फेसबुक लाइभमा देखिएका थिए। एकजना साथीको एकाउन्टमा उनको रेकर्डेड लाइभ भिडियो प्रसारण भएको थियो। भिडियोमा उनले आफूले जोगाउन खोज्दा खोज्दै दुर्घटना भएको बताएका छन्। मलाई आश्रमबाट उपचार गर्न छिटो आइजा भनेर गाली गरिरहेका थिए। मेरो गाडी 40-45 को स्पिडमा थियो होला। म सिधा हिँडिरहँदा अचानक मोटरसाइकल आएर ठोकियो। मलाई सपना हो कि विपना जस्तो भयो। केही चिजले ह्वात्तै छोपे जस्तो लाग्यो। मैले बचाउन प्रयास गरेको थिएँ, अर्कोतिर टिप्पर थियो। मोटरसाइकल बचाउन खोज्दा म भित्तामा ठोकिएँ। मोटरसाइकल चलाउनेले हेलमेट लगाएका थिएनन्। मोटरसाइकल अचानक मोडिएर लेगार्डले मेरो गाडीमा ठोकिएको थियो। दुर्घटना भएपछि त्यहाँ तनावको अवस्था थियो। पब्लिकहरू जम्मा भए, कसैले ढुङ्गा कसैले लाठी बोक्नु भएको थियो। म माथि आक्रमण गर्ने अवस्था भएपछि म त्यहाँबाट एउटा मोटरसाइकलमा भागेँ। साथीको घरमा गएर बसिरहेँ। त्यहाँबाट दुर्घटनास्थलको दृश्य हेरिरहेँ। म बौद्ध प्रहरीमा जाँदैछु, अनुसन्धानमा सहयोग गर्छु। उहाँहरूलाई निको होस्, उहाँहरू ठिक हुनुभयो भने म थुनाभित्र पनि खुसी हुनेछु। आज मेरो कालो दिन रहेछ, सपना जस्तो लागिरहेको छ। मेरी बुढी आमाले सुनेर कति आत्तिनु भयो होला, उहाँलाई मेरो दुःख देख्न लेखेको रहेछ, उनले भनेका थिए। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव अर्जुन प्रसाद पोखरेलले सहकारीमा राखिएका सबै बचत सरकारले फिर्ता गर्ने हो भनी प्रश्न गरेका छन्। बुधबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा उनले सांसदहरूलाई उक्त प्रश्न गरेका हुन्। सचिव पोखरेलले सो प्रश्न बौद्धिक बहसको विषय भएको उल्लेख गर्दै त्यसको छिनोफानो गरेर अघि बढ्दा उपयुक्त हुने धारणा राखे। उनले सङ्कटग्रस्त सहकारीका बचतकर्ताको बचत रकम फिर्ता गर्ने कार्यलाई सरकारले प्रचलित कानून बमोजिम अघि बढाएको पनि स्मरण गराए। सहकारीका बचतकर्ताहरूको रकम फिर्ता गर्ने विषयलाई सरकारले जिम्मेवारीपूर्वक अघि बढाएको उल्लेख गर्दै सचिव पोखरेलले त्यसलाई फरफारक गर्ने विषयमा सम्बन्धित निकायहरूले क्रियाशील भएर काम गरिरहेको बताए। उनले सरकारले सङ्कटोन्मुख सहकारीको अवस्था बुझ्ने काम अघि बढाएको बताए। सरकारले सहकारीका समस्या ल्याउनेहरू उप कानुनी कारबाही गरिरहेको बताएका छन्। सचिव पोखरेलले भने बचतकर्ताको बचत सुरक्षामा प्रचलित कानूनको अधीनमा रही सम्पूर्ण निक्षेपकर्ताको बचत सुरक्षा गर्ने सन्दर्भमा सरकारले अत्यन्तै गम्भीर भएर काम गरिराखेको छ। कहिलेकाहीँ बुझाइ के छ भने सहकारीमा राखिएका सबै बचत सरकारले फिर्ता दिने हो त? यो कुरा बौद्धिक सर्कलको बीचमा बहसको विषय छ। सचिव पोखरेलले सरकारले सहकारी क्षेत्रको नियमनका लागि छुट्टै प्राधिकरण बनाउने काम अघि बढाएको जानकारी पनि दिएका छन्। उनले सहकारी क्षेत्रमा आएको समस्या सबै मिलेर समाधान गर्नुपर्ने बताएका छन्। अहिलेको अवस्थामा सहकारीको विकल्प नभएको भन्दै त्यसको लागि सबै मिलेर बिग्रिएका संस्थालाई सुधार गर्नुपर्ने उनले बताए। उनले भने यो विषयहरू हामी बाँडिएर होइन, एकजुट भएर गर्ने हो। समस्या आएपछि भाग्नु हुँदैन। सबै संस्थामा नभई केही संस्थामा मात्र समस्या हो भनेर जनतालाई विश्वास दिलाउन सक्नुपर्छ। त्यसपछि मात्र संस्थाहरू राम्रो तरिकाले चल्न सक्छ। अहिलेको अवस्थामा हामीसँग सहकारीको विकल्प छैन। विकल्प भनेको बिग्रिएकालाई सुधार गर्ने हो। नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिले मैथिली भाषाका महाकवि विद्यापतिको बहुआयामिक व्यक्तित्वबाट नयाँ पुस्ताले शिक्षा ग्रहण गर्नुपर्नेमा जोड दिएका छन्। विद्यापति स्मृति पर्वको अवसरमा विद्यापति ट्रस्टले जनकपुरमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै नेता निधिले विद्यापति बहुआयामिक प्रतिभाका धनी रहेकाले उनको व्यक्तित्वबाट नयाँ पुस्ताले शिक्षा ग्रहण गर्नुपर्नेमा जोड दिएका हुन्। निधिले विद्यापति एक भूमिकामा बाँधिने कवि नभई पथ प्रदर्शक भएको बताए। उनलाई कविको रूपमा मात्रै देख्नु बेइमानी हुने बताउँदै निधिले उनी क्रान्तिकारी समेत रहेको बताए। विद्यापति राजनीतिक क्रान्ति, सामाजिक क्रान्ति तथा राज्य शासन सञ्चालन पद्धतिका प्रणेता रहेको निधिको भनाइ थियो। विद्यापति स्मृति पर्वको अवसरमा आयोजित कार्यक्रममा जनकपुर धाम उपमहानगरका प्रमुख मनोज शाह, उपप्रमुख किशोरी शाह लगायत उपस्थित थिए। पर्वको अवसरमा विद्यापतिमाथि केन्द्रित रहेर कविहरूले आआफ्ना कविता वाचन गरेका थिए। अन्तर्राष्ट्रिय हवाई टिकटको मूल्यमा भारी वृद्धि भएको प्रति नेपाल ट्रेड युनियन कांग्रेसले आपत्ति जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हाल केही महिनाका लागि मर्मत सम्भारका नाममा आफ्नो नियमित अन्तर्राष्ट्रिय उडान सेवा 10 घण्टा घटे लगत्तै त्यसको असर स्वरूप अन्तर्राष्ट्रिय हवाई टिकटको मूल्यमा भारी वृद्धि भएको प्रति ट्रेड युनियन कांग्रेसले गम्भीर ध्यानाकर्षण भएको जनाएको हो। ट्रेड युनियन कांग्रेसका महासचिव अजय कुमार राईले एक विज्ञप्ति जारी गर्दै यसबाट वैदेशिक रोजगारीमा जाने श्रमिकहरूले हवाई टिकट मूल्य वृद्धिका कारण ठूलो आर्थिक मार खेप्नु परेको जनाएको हो। दैनिक 1500 देखि 2000 सम्म नेपाली युवाहरू आफ्नो भविष्यको खोजीमा अधिकांश खाडी मुलुक तथा पूर्वी एसियाका देशहरूमा रोजगारीमा जाने युवाहरूले चर्को मूल्य भुक्तानी गरी बाध्यतापूर्वक यात्रा गर्नु परिरहेको प्रति ध्यानाकर्षण भएको महासचिव राईले जनाएका छन्।
एकातिर चर्को मूल्य भुक्तानी गर्नुपर्ने र अर्कोतर्फ सस्तोको खोजीमा छिमेकी मुलुक भारत, बंगलादेशबाट हवाई टिकटको व्यवस्थापन गर्दा आफूहरू ठगिएको समेत उनीहरूको गुनासो छ। छिमेकी मुलुकबाट यात्रा गर्दा हवाई भाडा नेपालको तुलनामा आधा जसो कम रहेको समेत पाइएको छ, जसबाट राज्यको ठूलो धनराशि बाहिरिएको छ, विज्ञप्तिमा भनिएको छ। यस विषयमा ट्राभल कम्पनीहरूलाई नियमन गर्ने अधिकार नेपाल नागरिक उड्डयन प्राधिकरण र सरकारवाला मन्त्रालयको हो। सरकारवाला उडान गर्ने सम्बन्धित वायु सेवा कम्पनीहरूलाई यस विषयमा सम्बन्धित निकायबाट सचेत गराइएको भए तापनि नतिजा शून्य रहेको छ र त्यसको प्रत्यक्ष मार श्रमिकहरूले भोगिरहनु परेको विषयप्रति महासंघले गम्भीर चासो व्यक्त गरेको महासचिव राईले विज्ञप्तिमा उल्लेख गरेका छन्। साथै महासंघले हवाई भाडा वृद्धिका कारण नेपाल आउने पर्यटक आगमन घटेको र सो क्षेत्रमा काम गर्ने श्रमिकहरूको रोजगारीमा समेत प्रत्यक्ष प्रभाव परेकोले अन्तर्राष्ट्रिय हवाई टिकट वृद्धि गर्न नहुने जनाएको छ। नेपाल ट्रेड युनियन कांग्रेसले यस विषयमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय लगायत सरोकारवाला सबै पक्षहरूलाई समस्याको समाधान निकाल्न समेत जोरदार माग गरेको छ। काठमाडौँ महानगरपालिका र जापानको मात्सुमोतो नगरबीचको भगिनी सम्बन्ध नागरिक स्तरका कार्यक्रममा विस्तार भएको दुई नगरका प्रमुखहरूले बताएका छन्। सम्बन्ध स्थापना भएको 35औं वर्षको अवसरमा काठमाडौँको अवलोकन भ्रमणका लागि आएका मात्सुमोतो नगरपालिकाका प्रमुख योसिनाओ गान नेतृत्वको प्रतिनिधि मण्डलको स्वागतमा महानगरपालिकाले आयोजना गरेको कार्यक्रममा आपसी सम्बन्धका विषयमा कुराकानी गर्दै उनीहरूले यस्तो बताएका हुन्। भेटका क्रममा महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले मित्रताको चिनो स्वरूप ढाका टोपी र देशे मरु झ्याको प्रतिकृति उपहार स्वरूप प्रदान गरे। यस्तै मात्सुमोतोका प्रमुख गानले हस्तकलाबाट निर्मित सामग्री उपहार स्वरूप प्रदान गरे। भ्रमण टोलीका सदस्यहरूलाई महानगरपालिकाका उपप्रमुख सुनिता डंगोलले ढाका टोपी, पस्मिनाको सल र बुद्ध प्रतिमा उपहार स्वरूप प्रदान गरिन्। मात्सुमोतोको प्रतिनिधि मण्डलमा मात्सुमोतो नगर परिषदका अध्यक्ष युताका कामिजो सहित विभिन्न संघ संस्थाका 19 जना प्रतिनिधि सहभागी छन्। स्वागत कार्यक्रममा मात्सुमोतो नगरका कर्मचारीहरूका तर्फबाट संकलन गरिएको 2 लाख जापानी एन प्रमुख गानले महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरगाईलाई हस्तान्तरण गरेका थिए। गएको असोज महिनामा काठमाडौँमा बाढी आएर जनजीवनमा प्रभाव पारेको खबर आएपछि यस प्रकारको प्रकोपमा सहयोग गर्न रकम संकलन भएको रकम भ्रमणका अवसरमा हस्तान्तरण गरिएको हो। स्वागत कार्यक्रममा सहरी योजना आयोगका उपाध्यक्ष डाक्टर सुमन नरसिंह राज भण्डारी सहित पदाधिकारीहरू सहभागी थिए। प्रतिनिधिमण्डल मंगलबार काठमाडौँ आएको हो। आगमनका अवसरमा प्रमुख गानलाई अन्तर्राष्ट्रिय सम्बन्ध सचिवालयका प्रमुख बलराम त्रिपाठी सहित अधिकारीहरूले विमानस्थलको विशिष्ट कक्षमा स्वागत गरेका थिए। मंगलबार नै टोलीले ललितपुरको पाटन दरबार स्क्वायरको अवलोकन गरेको छ। बुधबार बसन्तपुर स्वयम्भू बौद्ध क्षेत्रको अवलोकन गर्ने, नयाँ बजारमा रहेको मल्टिपर्पज मार्शल आर्ट सेन्टरको अवलोकन गर्ने तथा स्थानीय संघ संस्थाहरूसँग भेटघाट गर्ने कार्यक्रम छ। यस्तै बिहिबार भक्तपुरको अवलोकन गरेर टोली साँझ स्वदेश फर्कनेछ। काठमाडौँ र मात्सुमोतो नगरका बीचमा सन् 1989 नोभेम्बर 17 तारिकका दिन भगिनी सम्बन्ध स्थापना गर्ने सहमति पत्रमा हस्ताक्षर भएको थियो। सम्बन्ध स्थापना भएको 10औं वर्षको अवसरमा दुवै नगरका तर्फबाट लगानी गरेर महानगरको वडा नम्बर 16 नयाँ बजारमा बहुद्देश्य मार्शल आर्ट केन्द्र निर्माण गरियो। 1,22,86,000 लागतमा निर्माण भएको केन्द्रका लागि जापान सरकार र मात्सुमोतो नगरका तर्फबाट 66,66,663 रुपियाँ सहयोग प्राप्त भएको थियो। 2058 साल वैशाख 19 गते शिलान्यास भएको केन्द्र त्यसै वर्षको माघ 3 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र जापानका पूर्व प्रधानमन्त्री रियोतारो हासिमोतोले संयुक्त रूपमा उद्घाटन गरेका थिए। केन्द्र 6 रोपनी 11 आना जग्गामा फैलिएको छ। 2072 सालको भूकम्पले यसलाई आंशिक क्षति पुर्याएको थियो। 2072 सालको भूकम्पले पुर्याएको क्षति व्यवस्थापन गर्न मात्सुमोतो नगरले 1 करोड जापानी एन सहयोग गरेको थियो। त्यस रकममा जापानी जनताको तर्फबाट सङ्कलन भएको 80 लाख ऐन र नगरको तर्फबाट प्रदान गरिएको 20 लाख ऐन बराबर हुन आउने रकम थियो। मल्टिपर्पज मार्शल आर्ट सेन्टरमा जुडो र केन्दो प्रशिक्षण हुने गरेको छ। 2076 सालमा मात्सुमोतो नगरका तत्कालीन प्रमुख केन्दो खेलमा प्रयोग हुने सिनाई अर्थात् बेतको विशेष खालको लौरो 60 थान र जुडो गी 10 थान प्रदान गरेका थिए। नेपालमा समलिङ्गी विवाहलाई मान्यता दिनु सामाजिक सांस्कृतिक एकतालाई भत्काउने विदेशीको षड्यन्त्र भएको सरकारवालाहरूले बताएका छन्। बुधबार काठमाडौँको संवाद डबलीमा नागरिक सरोकार नेपालले आयोजना गरेको कार्यक्रममा बोल्दै उनीहरूले सर्वोच्च अदालत विदेशीको प्रभावमा परेर समलिङ्गी विवाहलाई मान्यता दिएको आरोप समेत लगाए। वक्ताहरूले नवनिर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले समलिङ्गी सम्बन्धको विरोधी भएको र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले सो विवाह गरे मृत्युदण्ड दिँदा समेत नेपालमा किन भन्ने प्रश्न पनि गरेका छन्।
राष्ट्रिय मानवाधिकार आयोगका पूर्व सदस्य डाक्टर केबी रोकायाले नेपालमा सर्वोच्च अदालतको एकल इजलासले दिएको अन्तरिम आदेशकै भरमा समलिङ्गी विवाह दर्ता हुनु दुर्भाग्य भएको बताए। रोकायाले देशलाई दीर्घकालीन असर पार्ने मुद्दामा सर्वोच्चको एकल इजलासको आदेशमाथि आशंका गर्ने ठाउँ भएको बताउँदै जिल्ला र उच्चले कानून नभएको भन्दै इन्कार गरेको विषयमा सरकारलाई कुन शक्तिले त्यसलाई कार्यान्वयन गर्न विवश पार्यो। रुसमा समलिङ्गी विवाह गरिए मृत्युदण्ड दिने व्यवस्था रहेको छ। युगाण्डाले समलिङ्गी विवाह विरोधी कानून पास गरेपछि अमेरिकाले आर्थिक नाकाबन्दी लगायो। युरोपियन युनियनले सम्पूर्ण सहयोग र विश्व बैंकले ऋण बन्द गरे। अब भन्नुस् यो एजेन्डा कसको हो, रोकायाले भने। उनले नेपालमा विदेशीहरूले जबरजस्त लादेको बताउँदै संसारमा 210वटा राष्ट्रहरूमध्ये 35वटा देशहरूमा मात्रै यस किसिमको विवाहलाई मान्यता दिएको र नेपाल एसियामै पहिलो राष्ट्र भएको प्रति डाक्टर रोकायाले चिन्ता व्यक्त गरे। समाजसेवी डाक्टर सुन्दर थापाले नेपाललाई कमजोर बनाउन विदेशीले लादेको एजेन्डालाई कानुनी मान्यता दिनबाट रोक्न व्यापक जनदबाव रहेको बताए। थापाले आफूहरू समलिङ्गी नागरिकहरूप्रति नकारात्मक नभएको तर प्राकृतिक, सामाजिक, सांस्कृतिक, धार्मिक र मौलिकतालाई विखण्डन गर्ने योजनामा आएको विदेशी षड्यन्त्रको विरोधमा रहेको स्पष्ट पारे। नेकपा एमालेका युवा नेता प्रकाश रोकायाले सदियौंदेखि नेपाल र नेपालीबीच भाँजो हालेर देशलाई विखण्डन तथा कमजोर गर्ने योजना सफल नभएपछि अहिले समलिङ्गी सम्बन्धको षड्यन्त्रकारी विदेशी योजना भएको आरोप लगाए। उनले नेपालका मुख्य राजनैतिक दलहरू यस सम्बन्धमा आधिकारिक धारणा आउनुपर्ने माग समेत राखे। आयोजक नागरिक सरोकार नेपालका कार्यकारी निर्देशक डाक्टर जोमेश बर्डले नेपालमा पछिल्लो समय समलिङ्गी विवाह, भ्रूण हत्या तथा लिङ्ग परिवर्तन जस्ता भयावह विकृतिहरू मौलाएकोमा चिन्ता व्यक्त गरे। बर्डले वर्षेनी 90,000 भ्रूण हत्या हुने गरेको बताउँदै भने भ्रूण हत्या छँदैछ, अब लिङ्ग परिवर्तन अनि समलिङ्गी विवाहले नेपालको जनसङ्ख्या रित्याएर समाज र देश कमजोर बनाउने एजेन्डालाई कुनै पनि हालतमा खारेज गर्नुपर्छ। नागरिक सरोकार नेपालका सचिव विदुर अधिकारीले नेपालको मौलिकता मासेर विदेशी एजेन्डालाई अँगाल्नेहरूलाई पहिचान गरेर सार्वजनिक गर्नुपर्ने बताए। अधिकारीले देशमा आवश्यक र जनपक्षीय कामभन्दा विदेशीहरूको योजनाको भण्डाफोर गर्नुपर्ने धारणा व्यक्त गरे। विधायन व्यवस्थापन समितिको बुधबारको बैठकमा बालबालिका सम्बन्धी ऐनको कार्यान्वयन मापन सम्बन्धमा विज्ञ र सरकारवालासँग छलफल गरिएको छ। सिंहदरबारमा बसेको बैठकले उक्त छलफल गरेको हो। छलफलमा बोल्दै समितिका सदस्य बेदुराम भूषालले ऐनको निर्माण र कार्यान्वयनको अवस्थाको मूल्याङ्कन गर्नुपर्ने बताएका छन्। उनले कानून कार्यान्वयन मापनमा लामो प्रक्रियाबाट अगाडि बढ्नुपर्ने बताएका हुन्। उनले भने ऐनको निर्माण र कार्यान्वयनको सन्दर्भमा तीनवटा प्रक्रिया अर्थात् चक्र हुन्छन्। पहिलो ऐन निर्माण, दोस्रो यसको कार्यान्वयन र तेस्रो यसको कार्यान्वयन कसरी भयो, जुन उद्देश्यले ऐन निर्माण भएको थियो त्यो अनुसार कार्यान्वयन भयो कि भएन भनेर मूल्याङ्कन गर्न जरुरी छ। साथै उनले ऐन बने पनि ऐनको लागि चाहिने जनशक्ति नबनेको बताए। उनले ऐन बनाए पनि कार्यान्वयन गर्न नसकिएको हुनाले कार्यान्वयनको अवस्था कस्तो रह्यो भनेर केन्द्रित रहेर मात्र ठोस सुझाव लिन सकिने बताएका छन्। गण्डकी प्रदेश सरकारको गौरवको आयोजनाको रूपमा रहेको पसवैया प्राणी उद्यान तथा वन्यजन्तु उद्धार केन्द्रमा वन तथा वातावरण मन्त्री माननीय भेष बहादुर पौडेलले अवलोकन भ्रमण गरेका छन्। मन्त्री पौडेलसँगै योजना आयोगका उपाध्यक्ष डाक्टर कृष्णचन्द्र देवकोटा, वन निर्देशनालयका प्रमुख, जिल्ला वन कार्यालय प्रमुख तथा विभिन्न सरकारवाला संघ संस्थाका प्रतिनिधिहरू सहभागी भएका थिए। अवलोकन भ्रमण पश्चात मन्त्री पौडेलले सो केन्द्रलाई वन पर्यटन प्रवर्धन गर्दै वन्यजन्तु उद्यान र वन्यजन्तु अस्पतालका रूपमा विकास गर्नुपर्नेमा जोड दिए। उनले आन्तरिक तथा बाह्य पर्यटक आकर्षित गर्न यस केन्द्रलाई व्यवस्थित गर्दै विस्तार गर्नु आवश्यक रहेको बताएका छन्। यसबाट स्थानीयवासीका लागि आम्दानीको स्रोत बन्दै पर्यटन क्षेत्रको प्रवर्धनमा थप योगदान पुर्याउने अपेक्षा गरिएको छ। उनले सरोकारवालाहरूलाई केन्द्रको विकास र व्यवस्थापनमा एकजुट भएर अघि बढ्न आग्रह गरे, जसले गर्दा गण्डकी प्रदेशमा थप पर्यटक आकर्षण केन्द्रको रूपमा यस केन्द्रलाई विकास गर्न सकिनेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले पाठेघरको मुखको क्यान्सरबाट जोगाउन देशैभरका किशोरीहरूलाई निशुल्क खोप लगाउने निर्णय गरेका छन्। मंगलबार मन्त्री स्तरीय निर्णय भएपछि यही माघ 23 गते क्यान्सर दिवसको अवसर पारेर देशव्यापी खोप अभियान थाल्ने मन्त्रालयको तयारी छ। 15 दिन सञ्चालन हुने अभियान अन्तर्गत देशैभरका किशोरीहरूलाई खोप दिइनेछ। यस निर्णयबाट देशभरका 7 देखि 14 वर्षसम्मका 16,88,900 किशोरी लाभान्वित हुने मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिए। हाल नेपालमा हरेक दिन 4 जना महिलाको पाठेघरको मुखको क्यान्सरबाट ज्यान गइरहेको मन्त्रालयको तथ्याङ्कले देखाएको छ। किशोरीहरूलाई सानै उमेरबाट नै क्यान्सरबाट जोगाउन यस्तो निर्णय गरिएको मन्त्री पौडेलले जानकारी दिए। हामीले धेरै महिलाले पाठेघरको मुखको क्यान्सरका कारण ज्यान गुमाएको देखेका छौँ। मन्त्री पौडेलले भने किशोर अवस्थामै खोप दिन सके धेरै ज्यान जोगाउन सकिन्छ भनेर अभियानकै रूपमा खोप थाल्ने निर्णय गरेका हौँ। मन्त्री पौडेलले आगामी वर्षबाट नियमित खोप अभियानमा समेत पाठेघरको मुखको क्यान्सर विरुद्धको HPV खोप समावेश गराउने निर्णय गरेका छन्। जसअनुसार यसै वर्ष नियमित खोपमा समावेश हुन चाहने कक्षा 6 मा अध्ययनरत वा 10 वर्षका बालिकाले समेत यो खोप लगाउन पाउनेछन्। आगामी वर्षबाट भने सबै किशोरीले नियमित रूपमा खोप लगाउन पाउने गरी व्यवस्था गरिएको प्रवक्ता डाक्टर बुढाथोकीले जानकारी दिए। अमेरिकन डलर साट्ने बहाना बनाई नगद 9 लाख रुपियाँ ठगी गरेको घटनामा संलग्न रहेको अभियोगमा दुईजनालाई मंगलबार प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सिन्धुपाल्चोक बाह्रविसे नगरपालिका 3 धारपा बस्ने 26 वर्षीय ललित बहादुर पाइन र 24 वर्षीय कृष्णलाल पाइन रहेका छन्। अमेरिकन डलर साट्ने बहाना बनाई पीडितलाई भक्तपुर चाँगुनारायण नगरपालिका 3 मा बोलाई ठगी गरेको प्रहरीले जनाएको छ। ठगी गरी फरार भएका उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान शाखा कार्यालय भक्तपुरबाट खटिएको प्रहरीले काठमाडौँ गोकर्णेश्वर नगरपालिका 4बाट पक्राउ गरेको हो। उनीहरूलाई आवश्यक कारबाहीको लागि जिल्ला प्रहरी परिसर भक्तपुर पठाइएको छ। बुधबार शेयर बजारको परिसूचक नेप्से 14.12 अङ्क घटेको छ। सो अङ्कको कमीपछि 2734 अङ्कमा कायम भएको छ। बजारको अङ्क घट्दा कारोबार रकम केही बढेको छ। अघिल्लो दिन 7 अर्ब 85 करोडको कारोबार भएकोमा बुधबार 7 अर्ब 91 करोडको कारोबार भयो। 99 कम्पनीको मूल्य बढ्दा 138को घट्यो भने 7को स्थिर रह्यो। फाइनान्समा लगानीकर्ताको आकर्षण देखिएको छ। समग्र बजार घट्दा यो सेक्टर 4.2% बढ्यो। त्यस्तै विकास बैंक 1.47, हाइड्रोपावर सूचक 0.81% बढे। बैंकिङ 1.37, होटल तथा पर्यटन 0.06, लगानी 1.11, जीवन बीमा 1.19, उत्पादन 0.96, माइक्रो फाइनान्स 0.37, निर्जीवन बीमा 1.23, अन्य 0.83 तथा व्यापार समूह 1.61% घटे। सप्तकोशी विकास बैंक, सृजनशील लघुवित्त, मकर, जितोमाया सूरी हाइड्रोपावर, पोखरा फाइनान्स र समृद्धि फाइनान्सको मूल्य 10% बढ्यो। रावा इनर्जीको 9.91, बलेफी हाइड्रोपावरको 9.88, सपोर्ट माइक्रो फाइनान्सको 9.15% मूल्य बढ्यो। कुथेली बुकरी स्मल हाइड्रोपावरको 10% मूल्य घट्यो। समाज लघुवित्तको 4.93, एनएलजी इन्सुरेन्सको 4.04 तथा बुटवल पावरको मूल्य 3.63% घट्यो। कारोबार रकमका आधारमा जानकी फाइनान्स, पोखरा फाइनान्स, सप्तकोशी विकास बैंक, समृद्धि फाइनान्स र पिपुल्स हाइड्रोपावर क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। उत्तरी पाकिस्तानको गिलगिट बाल्टिस्तानमा बस दुर्घटना हुँदा कम्तीमा 14 जनाको मृत्यु भएको छ। एक विवाह समारोहबाट फर्कँदै गरेको 25 जना यात्रु बोकेको बस मंगलबार राति नदीमा खसेको स्थानीय प्रहरीले बुधबार एएफपीलाई जानकारी दिएको छ। उद्धारका लागि घटनास्थलमा खटिएका बजीर असद अलीले भने बसमा 25 जना सवार थिए। अहिलेसम्म 14 जनाको शव निकालिएको छ भने 10 जना अझै हराइरहेका छन्। गिलगिट बाल्टिस्तानको पहाडी क्षेत्रका प्रहरी अधिकारीले घटनाको पुष्टि गर्दै हराइरहेकाहरूको खोजी कार्य जारी रहेको बताएका छन्। घटनामा घाइते अवस्थामा उद्धार गरिएकी बेहुली खतरा मुक्त छिन् र उनको गिलगिट अस्पतालमा उपचार भइरहेको छ, अलीले भने। त्यस क्षेत्रका एक वरिष्ठ प्रहरी अधिकारी नाइक आलमले एएफपीलाई बताएअनुसार चालकले तीव्र गतिमा गाडी चलाएको जस्तो देखिन्छ। दुलहाको परिवार विवाहका लागि 500 किलोमिटरभन्दा बढी टाढा पन्जाबबाट गिलगिट बाल्टिस्तानमा गई बेहुली लिएर घर फर्कँदै गर्दा दुर्घटना भएको थियो। पाकिस्तानमा सडक दुर्घटनाबाट हुने मृत्युदर अत्याधिक रहेको छ। यातायातका पूर्वाधार जीर्ण हुनु, पुराना सवारी साधनको प्रयोग, ट्राफिक नियमको पालनामा लापरवाही लगायतका कारण हुने सडक दुर्घटनाका कारण वर्षेनी हजारौं मानिसले अकालमा ज्यान गुमाउने गर्छन्। बलुचिस्तानको मकरान सामुद्रिक राजमार्गमा गत अगस्तमा बस दुर्घटना हुँदा 12 जनाको मृत्यु भएको थियो। सोही महिना पन्जाब प्रान्त र पाकिस्तान प्रशासित कश्मीरको सिमानामा पर्ने आजाद पट्टन सहर नजिकै एउटा बस सडकबाट खोल्सोमा खस्दा बसमा सवार 24 जनाको मृत्यु भएको थियो। हिजबुल्लाह मिडिया प्रमुख मोहम्मद अफिफले इजरायली सेना अझै पनि दक्षिणी लेबनानको कुनै पनि गाउँ कब्जा गर्न असमर्थ रहेको बताएका छन्। 45 दिनको रक्तपातपूर्ण लडाईँपछि इजरायली शत्रुले दक्षिणी लेबनानको एउटा गाउँ पनि कब्जा गर्न नसकेको अफिफले बताए। इजरायली सेनाहरू पछि नहटेसम्म आफूहरूले पनि आक्रमण जारी राख्ने बताए। अफिफले इजरायली अधिकारीहरूले हिजबुल्लाहको क्षेप्यास्त्र भण्डारणको वास्तविक क्षमताको लगभग 20%मा गिरावट आएको आरोपलाई अस्वीकार गरे। आफूहरूसँग लडाईँका लागि पर्याप्त हतियार उपकरणहरू रहेको उनले दावी गरे। लेबनानमा युद्धविरामको लागि कूटनीतिक प्रयासहरू अघि बढेको इजरायली भनाइको जवाफ दिँदै अफिफले समूहलाई कुनै आधिकारिक युद्धविराम प्रस्ताव नपुगेको बताए। अफिफले हिजबुल्लाह र लेबनानी राष्ट्रिय सेनाबीचको बलियो सम्बन्धमा पनि जोड दिए। सेप्टेम्बर 23 देखि इजरायली सेनाले लेबनानमा हिजबुल्लाहसँगको द्वन्द्व बढ्दै गएपछि आफ्नो हवाई आक्रमणलाई तीव्र पारेको छ।
हवाईजहाजमाथि आक्रमण बढ्दै गएपछि संयुक्त राष्ट्रसंघले हैटीमा सम्पूर्ण उडान बन्द गरेको छ। राष्ट्रसंघका प्रवक्ता स्टेफन डुजारिकले बढ्दो आक्रमणका कारण हैटीमा हुने उडान बन्द गरेको र यसले थप मानवीय संकट निम्त्याउने चेतावनी दिएका छन्। सोमबार हैटीको राजधानी पोर्ट ओ प्रिन्स नजिकै पुगेको बेला अमेरिकाको स्पिरिट एयरलाइन्सको एउटा व्यावसायिक विमानमा गोली लागेको थियो। यो विमान छिमेकी डोमिनिकन गणतन्त्रमा डाइभर्ट भएको थियो। त्यसै दिन पोर्ट ओ प्रिन्सबाट उडान गरेको जेट ब्लू एयरवेजको एउटा जहाज न्युयोर्क पुगेपछि गोलीले क्षति पुर्याएको पाइएको थियो। प्रवक्ता डुजारिकले राजधानी पोर्ट ओ प्रिन्समा 20वटा सशस्त्र समूहबीच झडप भइरहेको र सहर अस्तव्यस्त रहेको बताए। पोर्ट ओ प्रिन्सको टुसेन्ट लुबटुर अन्तर्राष्ट्रिय विमानस्थल आउँदो मंगलबारसम्मका लागि बन्द भएको छ। समुद्री बन्दरगाह खुला रहे पनि बन्दरगाहसम्म पुग्न सडकको पहुँच छैन। उडान बन्द भएपछि आफ्ना मानवीय कर्मचारी र स्रोतहरूको प्रवाहलाई सीमित बनाइएको संयुक्त राष्ट्रसंघले जनाएको छ। पहिले नै मानवीय अवस्था कमजोर रहेको हैटीमा बढ्दो हिंसाले थप भयानक अवस्था निम्त्याएको खबरमा उल्लेख छ। हैटीको राजधानीका सबै विद्यालय पनि बन्द भएका छन्। अब पालो खेलखबरको। नेपाल युएईलाई पराजित गर्दै आईसीसी महिला अन्डर 19 T20 विश्वकपका लागि छनौट भएको छ। आईसीसी महिला अन्डर 19 T20 विश्वकप एसिया छनौटको बुधबार भएको अन्तिम खेलमा युएईले जितका लागि दिएको 84 रनको लक्ष्य 14 ओभर 4 बलमा 2 विकेट मात्र गुमाएर पूरा गर्दै एसियाबाट विश्वकपमा छनौट भएको हो। नेपाल घरेलु युएईलाई 8 विकेटले पराजित गर्दै विश्वकपमा छानिन सफल भएको हो। आईसीसी महिला T20 विश्वकप अर्को वर्ष मलेसियामा हुँदैछ। ओपनर साना प्रवीणले 42 बलमा 1 चौका प्रहार गर्दै अभिजित 35 रन बनाइन्। उनले विजयी चौका प्रहार गरिन्। नेपाली टोलीकी उपकप्तान सोनी पाखरिनले 20 बलको सामना गरेर अभिजित 13 रन बनाइन्। ओपनर सावित्री धामी 12 रन बनाएर आउट भइन्। त्यसपछि क्रिजमा आएकै नेपाली टोलीकी कप्तान पूजा महतोले 21 रन बनाएर आउट भइन्। नेपालले 6 खेलबाट 10 अङ्क जोडेर युएईले पनि 6 खेलबाटै 10 अङ्क जोडेको भए पनि नेपाल नेट रन रेटका आधारमा युएईलाई उछिन्दै विश्वकपमा छानिन सफल भएको हो। बुधबारको खेलपछि नेपालको नेट रन रेट 3.935 रह्यो भने युएईको रन रेट 3.740 रह्यो। दशबेन रङ्गशालामा टस जितेर ब्याटिङ रोजेको घरेलु युएईले 20 ओभरमा 9 विकेटको क्षतिमा 83 रन मात्र बनाउँदै नेपाललाई जितका लागि 84 रनको लक्ष्य दिएको थियो। टस जितेर ब्याटिङ रोजेको घरेलु टोली युएईले 20 ओभरमा 9 विकेटको क्षतिमा 83 रन मात्र बनायो। युएईका लागि स्माइस धरनीधरकाले 31 रन, रेनिथा रजितथले 20 रन, लावण्या केनी र इन्दुजा नन्दा कुमार दुवैले 10-10 रन बनाए। नेपालका लागि करिश्मा गुरुङले 4 विकेट, रिया शर्मा र सीमा केसीले 2-2 विकेट तथा रचना कुमारी चौधरीले 1 विकेट लिए। यसअघि युएईले कुवेतलाई 106 रन र 184 रन, थाइल्यान्डलाई 74 रन र 9 विकेटले तथा नेपाललाई 13 रनले पराजित गरेको थियो। नेपालले कुवेतलाई 108 रन र 165 रनले तथा थाइल्यान्डलाई 67 रन र 106 रनले पराजित गरेको थियो। भारतको कर्नाटकको 19 वर्ष मुनिको टोलीसँगको पहिलो खेलमा 19 वर्ष मुनिको नेपाली क्रिकेट टोली 1 विकेटले पराजित भएको छ। नेपाली युवा टोलीले दिएको 114 रनको लक्ष्य कर्नाटकको टोलीले 32 ओभरमा 9 विकेट गुमाउँदै भेट्टायो। कर्नाटकका रोहितले 33 रन बनाए। नेपाली टोलीका कप्तान हेमन्त धामी र सन्तोष यादवले 3-3 विकेट लिए। यसअघि मुलपानी क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरेको नेपाली युवा टोली 27 ओभर 2 बलमा 113 रनमा अलआउट भयो। नेपालका आकाश त्रिपाठीले सबैभन्दा धेरै 27 रन बनाए। कर्नाटकको टोलीका पुथिगेले 5 विकेट लिए। नेपाली युवा टोलीले एसिया कप अघिको अन्तिम तयारी स्वरूप कर्नाटकको टोलीसँग 50 ओभरको 5वटा अभ्यास खेल खेल्न लागेको हो। श्रृङ्खलाको दोस्रो खेल शुक्रबार हुनेछ। यस्तै तेस्रो खेल मङ्सिर 2 गते, चौथो खेल मङ्सिर 4 गते र पाँचौं तथा अन्तिम खेल मङ्सिर 6 गते हुनेछ। यो अभ्यास खेलपछि नेपाली युवा टोली एसिया कपका लागि युएई जानेछ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले जाडोमा ओठ किन फुट्छ र यसबाट कसरी बच्ने यस विषयमा विशेष जानकारी लिएर उपस्थित भएका छौँ। जाडो मौसममा छाला सुक्खा हुन थाल्छ, त्यसैले छालालाई मोइस्चराइज नगरेमा फुट्न थाल्छ। यस्तै समस्या हाम्रो ओठको छालामा पनि हुन्छ। चिसो मौसममा ओठ फुट्नु सामान्य कुरा हो, जसकारण धेरैलाई समस्या हुने गर्छ। यो समस्याबाट बच्न विभिन्न उपाय अपनाउँदा पनि धेरै पटक ओठ फुट्ने समस्या कायमै रहन्छ। कतिपयको त ओठ फुटेर घाउ हुने, रगत आउने, खाना खाने समस्या समेत हुने गर्छ। जाडोमा किन फुट्छ ओठ? जाडोमा हामी कम पानी पिउने गर्छौँ। शरीरमा पानीको कमीले ओठ सुक्खा हुन्छ र सजिलै फुट्छ। जाडो मौसममा हावा सुक्खा हुने भएकाले शरीरले हावाबाट पाउने मोइस्चराइजर पाउँदैन, जसकारण ओठ बढी फुट्ने गर्छ। जाडोमा धेरै समय घाम तापेर बस्दा पनि ओठलाई सुक्खा गराउन सक्छ, किनभने सूर्यको किरणले ओठको नमी हटाउँछ र ओठ फुट्छ।
जाडोमा ओठ सुक्खा हुँदा हामी बारम्बार छोइरहन्छौँ वा चाट्छौँ, जसकारण ओठ बढी सुक्खा हुन थाल्छ र फुट्छ। ओठमा जलन हुने, टाँसिने वा कस्मेटिक उत्पादनको प्रयोग गरेमा पनि ओठ फुट्न सक्छ। ओठ फुटेमा के गर्ने? ओठलाई नरम बनाउन पेट्रोलियम जेली प्रयोग गर्ने। यसको प्रयोगले ओठको नमी कायम रहन्छ र ओठ फुट्दैन। ओठलाई शरीरका अन्य अङ्गलाई जस्तै घामबाट बचाउनुपर्छ। त्यसैले एसपीएफ भएको लिप बाम प्रयोग गर्नु उपयुक्त हुन्छ। यसले परावैजनी किरणहरूबाट हुने क्षतिबाट पनि सुरक्षा प्रदान गर्छ। ओठ फुटेको ठाउँको छाला कोट्याउनु हुँदैन। ओठ फुटेमा ओठमा छालाहरू सुक्खा भएर देखिने गर्छन्। ओठमा जमेका मृत छाला औँला वा नङले कोट्याएर निकाल्ने गर्नु हुँदैन। यसो गर्नाले घाउ हुन सक्छ। ओठ फुट्ने समस्याबाट बच्ने उपाय। शरीरका साथै छालालाई हाइड्रेटेड राख्न महत्त्वपूर्ण हुन्छ। छाला हाइड्रेसनका लागि मोइस्चराइज गर्ने, पर्याप्त मात्रामा पानी पिउने गर्नुपर्छ। दिनमा कम्तीमा 2 देखि 3 लिटर पानी पिउनु जरुरी छ। बारम्बार ओठ छुनु हुँदैन। फोहोर हातले ओठमा संक्रमण हुन सक्छ, साथै ओठ थप सुक्खा हुन सक्छ। ओठमा सुक्खापन आउनासाथ धेरैले ओठमा जिब्रो घुमाउने गर्छन्, तर यस्तो गर्नु हुँदैन, किनकि यसो गर्नाले ओठ अझ बढी सुक्खा हुन्छ। जाडोमा चिसो हावा, घामको किरण र अन्य धेरै कारणले ओठ धेरै प्रभावित हुन्छ। त्यसैले बाहिर निस्कनु अघि ओठमा लिप बाम वा कुनै मोइस्चराइजर लगाउनुपर्छ। बाहिर चिसोमा निस्कनु अघि ओठलाई छोप्न मास्क लगाउने गर्नुपर्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत जाडोमा ओठ किन फुट्छ र कसरी बच्ने यस सम्बन्धी विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।